नमस्ते, अहिले हामी यतिखेर चाहिँ गौडा भन्ने ठाउँमा आइसकेका छौँ साथीहरू। गौडा भनेर अहिले यतिखेर चाहिँ प्रख्यात रूपमा चाहिँ यो अहिले झापाको मान्छेहरू होइन, जहाँ जतिखेर गर्मी हुन्छ नि त्यतिखेर चाहिँ यो इलामको सिमानामा रहेको यो गौडा खोलामा चाहिँ आएर चाहिँ एकदम चिसो चिसो हावासँगै अनि नुहाइ धुवाइ गर्ने होइन, यहाँ रमाइलो गर्ने ठाउँ रहेछ। त्यहाँ पनि हामी आइसकेका छौँ साथीहरू। अहिले यतिखेर चाहिँ यो बुद्ध शान्ति गाउँपालिका र यो रोङ गाउँपालिकाको सीमा क्षेत्रमा अथवा चाहिँ झापा र इलामको ठ्याक्कै बिन्दुमा हामी यहाँ आइसकेका छौँ। र म यहाँ देखाउन चाहन्छु साथीहरू, खासै त्यस्तो अब व्यवस्थित तरिकाले त होइन रहेछ होइन, यहाँ चाहिँ एउटा प्राकृतिकै रूपमा जुन खोला बगेको छ यहाँ आएर चाहिँ रमाइलो मनोरञ्जन गर्ने रहेछ है त साथीहरू। र यहाँ आएर मैले म भाइसँग आएको छु होइन, यो कहाँनिर रहेछ भनेर मैले देखाउनको लागि चाहिँ आएको छु। अहिले भर्खर नै हामी शान्तिनगरमा रहँदाखेरि चाहिँ गर्मीले होइन, बेलुका पनि रातभरि हामी छटपटिरहेको अनि एकदम धेरै गर्मी भइसकेपछि थोरै हावा खाउँ चिसो खाउँ भनेर चाहिँ यहाँसम्म आइसकेका छौँ। र यहाँ अलिकति थोरै पारी देख्दाखेरि यहाँ झोलुङ्गे पुल पनि देख्दै हुनुहुन्छ साथीहरू, झोलुङ्गे पुल रहेछ होइन, झोलुङ्गे पुल। अनि यहाँ वरिपरि चाहिँ अब पहाड छ नि त, हेर्नुहोस् न, यो पहाडै पहाड पहाडै पहाड। ल अहिले त्यो एकदम गर्मी ठाउँबाट अनि यो शीतल भएको ठाउँमा आउँदाखेरि त अब फेरि त्यहाँ त्यो गर्मी भएको ठाउँमा जाउँ कि नजाउँ भयो क्या होइन। हेर्नु न यहाँ सिरिरिरिरिरि हावा कपाल फरर छ होइन, यस्तो दामी मौसम छ, यति दामी मौसम छ। अब त्यो फेरि गर्मीमा जानुपर्ने हुन्छ, अब हामी बाध्यता हो, अब हामी फर्किहाल्छौँ है साथीहरू। फेरि अब त्यो काम छ होइन। अब बेलुका पनि खासै हामी धेरै सुत्नु सकेनौँ के मच्छरले गर्दाखेरि, मच्छरलाई कुट्दा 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 आफ्नो फिलाहरूमा पनि पुरा छापै छाप बसिसकेको रहेछ है। हामीले मच्छरलाई पनि जित्न नसकिँदो रहेछ क्या साथीहरू होइन। त्यसलाई पनि के कम भनेर अब ड्याम ड्याम होइन, रिसको झोँकमा अब सुत्नु नपाएको बेलामा ड्याम ड्याम हिर्काउँदा त, तर मच्छर त अब बिचरा त्यसलाई त्यत्रो हिर्काइरहनु नपर्ने रहेछ, हामी आफैले आफैलाई नै पो हिर्काइँदो रहेछ क्या साथीहरू। अब तपाईँहरूलाई फेरि यो अगाडिको दृश्यहरू पनि देखाउन चाहन्छु। ल है ल है ल है ल है ल है। ल यसरी खेल्न सक्नुहुन्छ है साथीहरू, ल आउनुहोस्। यो गौडा खोलामा चाहिँ तपाईँहरू रमाइलो गर्न सक्नुहुन्छ, चिसो हावा खान सक्नुहुन्छ। ल है, कहाँबाट आउने, कहाँबाट आउने? यो सकिँदैन नि, म त आउनु सकिनँ है। ल मैले चाहिँ सकिनँ। ल ल यो भाइ त पारी गइसकेको छ होइन, र आउँदैछ। ल यसरी नै देखिन्छ।
उहाँ चाहिँ एकदमै चिसो पानीको आनन्द लिइरहनु भएको छ। यो गर्मीमा यो पहाडबाट बगेर आउने चिसो पानीको मजा लिनु छुट्टै आनन्द आउँछ। हेर्नुहोस् साथीहरू,
हिजो नि ल आउनुहोस् है, यही गौडा खोलामा चिसो खेल्नुपर्छ, रमाउनुपर्छ सबैजना। अब यहाँ देखाउन चाहन्छु। ल के बाबा, ल यसरी देख्न सक्नुहुन्छ यो गौडा खोला। हेर्नु साथीहरू, यहाँ आएर चाहिँ रमाइलो गर्न सक्नुहुन्छ साथीहरू। यो अब कतै चाहिँ ठुलो छ है। ल यसरी रहेको देखिन्छ साथीहरू। ल यो गौडा खोला हो। यहाँ चाहिँ झापाबाट चाहिँ धेरै पर्यटकै भनौँ, अहिले यो पर्यटक स्थलकै रूपमा देख्न थालिसकेको छ साथीहरू।
यो टिमाई खोलालाई चाहिँ गौडा भनिँदो रहेछ। यसो झापा इलाम छिर्ने गौडा के यो, उता झापा इलाम, उता झापा।
ए लु कस्तो रहेछ पानी?
पानी फ्रिजको फ्रिज
फेरि चिसो छ। ल ल हेर्नुहोस् है, यहाँ म भाइसँग चाहिँ यहाँ यो गौडा खोलामा आइसकेको छु। हुन चाहिँ अब यो टिमाई खोला रहेछ र यहाँनिरको दृश्यहरू म यहाँहरूमा आज राख्न चाहन्छु। ल ल हेर्नुहोस् यी खोलाहरू, यही खोलामा आएर चाहिँ नुहाउने होइन, लुगा धुने, रमाइलो गर्ने। अनि यहाँ वरिपरि एउटा होमस्टे चाहिँ रहेछ साथीहरू, अरू त धेरै त छैन। ल यहाँ हेर्नुहोस्, यहाँ आएर चाहिँ तपाईँहरू रमाइलो गर्न सक्नुहुन्छ। ल यस्तो यो खोलाहरू है, एकदमै यो राम्रो मजाको खोलाहरू बगिरहेछ। यहाँ आएर चाहिँ तपाईँको स्विमिङ खेल्नु त अब सकिँदैन होला होइन, यो कम्ती नै छ पानी, त्यत्रो स्विमिङ खेल्ने खालको त छैन, तरै पनि यहाँ आएर चाहिँ तपाईँ खेल्न सक्नुहुन्छ है। ल साथीहरू, यस्तो छ रमाइलो। ल झोलुङ्गे पुल पनि देख्दै हुनुहुन्छ है। ल हामी चाहिँ अहिले यहाँनिर भाइसँग आएको थियौँ यो खोलामा।
खोला हेर्न
ल हेर्नुहोस्, ल हे गौडा, ए चिसो रहेछ, चिसो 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 यो रहेछ है साथीहरू खोला। यहाँ आएर तपाईँहरू रमाइलो गर्न सक्नुहुन्छ, चिसो खान सक्नुहुन्छ, फ्रिजमा भन्दा चिसो रहेछ है पानीहरू चाहिँ साथीहरू। ल एकदमै चाहिँ यहाँ गर्मी लागेको बेलामा झापाको सबै दाजुभाइ तथा दिदीबहिनीहरू आएर चाहिँ यहाँ रमाइलो गर्न सक्नुहुन्छ, पिकनिक खान सक्नुहुन्छ होइन। दिनभरि आराम चिसो शीतल हावा खाएर है मजाले नुहाइ धुवाइ गरेर जान सक्नुहुने रहेछ। र अलिकति थोरै पुग्ने बेलामा चाहिँ बाटो अलिकति अप्ठ्यारो अप्ठ्यारो रहेछ। ल ल यो गौडाकै छेउमा चाहिँ घट्टे होमस्टे भनेर रहेछ होइन। यो चाहिँ अब कतिखेर खुल्ने हो, अहिले चाहिँ खोलेको देखिँदैन। यो समय समयमा खुल्ने हो कि अब दिउँसो खुल्ने हो यो चाहिँ थाहा भएन। यहाँ चाहिँ बन्द देखिन्छ। जेसुकै भए पनि तपाईँहरू आउँदाखेरि यो होमस्टेमा आउन सक्नुहुन्छ है।
यसको भविष्य राम्रो छ।
यो होमस्टेको रहेछ है। यहाँ चाहिँ के रहेछ हौ?
झोलुङ्गे पुल पारी भ्यू जाने ठाउँ रहेछ।
ए खै हेरौँ न, यहाँ घर पनि पो रहेछ त यहाँनिर। ए यहाँनिर ल झोलुङ्गे पुल रहेछ। यो पारिपट्टिबाट आउने कि के हो यो?
यो यहाँबाट ऊ माथि एउटा पोइन्ट छ, भ्यू पोइन्ट जाने, त्यहाँ पहाडहरू हेर्ने।
ए अझै माथि एउटा भ्यू टावरहरू पनि छ।
ऊ रेलिङ लगाएर
ए यो पारिबाट, ए यो पारिबाट चाहिँ जान सक्नुहुने रहेछ साथीहरू।
पारिबाट
यसो दृश्यहरू अवलोकन गर्न, यहाँको जङ्गलहरू हेर्नका लागि त्यहाँ जान सक्नुहुन्छ।
पहाडको हरियाली स्वच्छ हावा हेर्नलाई चाहिँ त्यहाँ जाने, डट्टो पुलबाट गएर हेरेर आउनु
ए रमाइलो त रमाइलो नै रहेछ है।
एकदम रमाइलो छ। यहाँ झापाको बहुत त्यो कोलाहलबाट गर्मीबाट चाहिँ यहाँ आउने, शीतलता लिने, प्रकृतिको आनन्द लिने, डिप फ्रिजमा बसे जस्तो हुन्छ यहाँ आउँदा।
हेर्नु न कस्तो हावा चलेको है।
ओ चिसो हावा सर।
ल यो बाटो चाहिँ अलिकति अप्ठ्यारो रहेछ है मेरो भाइ, बिस्तारै है।
काका तपाईँ नसुर्ताउनुहोस्,
कहाँ नसुर्ताउनु भाइ, यहाँ मेरो त होइन फेरि ग्रह दशा पनि यसमा अलिकति राम्रो राम्रै बताएको छ।
तपाईँ ग्रह दशाको भर नपर्नुहोस्, मेरो भर पर्नुहोस्, तपाईँलाई सकुशल लान्छु म।
केही समयमा हामी गौडा खोलामा बस्यौँ र त्यहाँको मनोरम दृश्यहरू अवलोकन गरिसके पश्चात अब हामी घरतर्फ लागेका छौँ र यो घरतर्फ आउने क्रममा यहाँ वरिपरि भएका दृश्यहरू पनि यहाँहरूमाझ राख्न चाहन्छु।
माथिल्लो साइडको यो भने पर्ने ए के अरे ठुटे घर।
रोङ गाउँपालिका, इरौटार, मुर्चुङ्गे बजार,
ल यता पनि, ए ल यता पनि बाटोघाटोहरू त राम्रो रहेछ है साथीहरू।
च्याउ खेती।
ल हेर्नुहोस् है यहाँको दृश्य। यहाँसम्म त तर शीतलै रहेछ। यो पहाडको एकदमै नजिकमा छौँ हामी, अनि यो पहाडको नजिकमा भइसकेपछि त शीतल छ, अलिक राम्रो छ है। ल हेर्नुहोस् त,
तर तलतिरबाट हामी पिच बाटो भेटिहाल्छौँ।
यहाँनिर चाहिँ यो पारी यो यतापट्टिको साइड देखेको चाहिँ इनौटार अरे।
इरौटार पहिला इरौटार गाविस छ, अहिले रोङ गाउँपालिका।
ए अब तर यहाँ पनि छिट्टै पिच हुने रहेछ है साथीहरू, पिच होला होला जस्तो देखिसकिहालेको छौँ है। अब यहाँ तलसम्म त पिचै रहेछ।
यसो हेर्दा पिचको तयारी यस्तो छ। यता शाखा जाने बाटोहरू पिच भइसकेको छ।
फेरि यो चाहिँ कहाँ जाने हौ ल?
त्यो कुनै गाउँ जाने होला। यता भ्यू टावरहरू बस्ने ठाउँ,
तर यहाँ पनि रमाइलो त रमाइलो हुने रहेछ। यति बेला चाहिँ यो पर्यटक स्थलको रूपमा मजाले होइन फेमस हुने खालको रहेछ यहाँनिर। हेर्नु न, ए यहाँ चाहिँ बजारको घर रहेछ ठुलो।
केटाहरू।
यस्तो घाममा।
आजको भिडियोमा हामीले इलाम र झापाको सिमानामा पर्ने गौडा खोलाको दृश्य यहाँहरूमाझ राख्ने प्रयास गरेका छौँ र आगामी दिनमा पनि हामी विभिन्न ठाउँको अवलोकन गर्ने र यहाँहरूलाई दृश्य देखाउने हामी प्रयत्न गर्नेछौँ। र आजको कुमार लामा भ्लग यहीँ समाप्त गर्न चाहन्छ। हस्त, नमस्ते, बाई बाई।